सर्वप्रिय नायिका आँचल शर्माले। पब्लिकको रोजाइमा आँचल शर्मा। धेरै धेरै बधाई आँचल शर्मालाई।
आँचलजी, अहिले तपाईँको लभ कोसँग परेको छ? पत्रकार साथीहरूलाई सोध्छु, कोसँग परेको छ आँचलको लभ? उदिपसँग, पलसँग पनि थियो त है? पत्रकारले भने, मैले भने होइन।
अगाडि बसेको थिएँ हाँस्न, तर रोस्ट भयो। कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ।
अनि त्यो भएर अहिले चाहिँ को हो त भनेर अनि मैले उहाँलाई प्रश्न गरेको थिइनँ, मिडियालाई सोधिरहेको थिएँ।
अनि यही कलाकारलाई सम्मान नगरिदिँदा यहाँ स्टेज चढेर कोही पनि कलाकार यस्तो कार्यक्रममा आउँदैन।
सर्वप्रिय नायिका आँचल शर्माले। पब्लिकको रोजाइमा आँचल शर्मा। धेरै धेरै बधाई आँचल शर्मालाई। फेरि पनि बधाई आँचल शर्मालाई। अझ बढी सफलता मिलोस्, खुसी मिलोस्। Public Choice Award Aanchal Sharma, Nepal Best Music Award 2078।
अब आइन्दा पनि तपाईँ सिङ्गल कि मिङ्गल सोध्ने हो कि होइन? आँचलजी, अहिले तपाईँको लभ कोसँग परेको छ? पत्रकार साथीहरूलाई सोध्छु, कोसँग परेको छ आँचलको लभ? उदिपसँग, पलसँग पनि थियो त है? पत्रकारले भने, मैले भने होइन। पत्रकार साथीहरू, आजभोलि उहाँले आँप खानुहुन्न, म्याङ्गो खानुहुन्छ।
यहाँ आइसकेपछि नबोलिकन कस्तो मनै मानेन। यहाँ ड्यासमा आसीन सबैलाई मेरो नमन छ र अर्गनाइजर्सहरूले यति राम्रो प्रोग्राम सञ्चालन गरिदिनु भयो इन्डस्ट्रीको लागि, कलाकारिता क्षेत्रको लागि, हामी कलाकारको लागि, त्यही भएर सबैलाई धन्यवाद। र हामी यहाँ आयौँ, हामी कलाकार चाहिँ मैले त अवार्ड पनि पाएँ, हामी सबैले पायौँ, खुसी पनि भयौँ। अनि खुसी हुँदा हुँदा एकजना स्टेजमा चढ्नुभयो हामीलाई अझ खुसी पार्न, कमेडी गर्न, र उहाँले चाहिँ कमेडी कम र रोस्ट ज्यादा गर्नुभयो। यो सबै कलाकारले यहाँ आएर भन्न आँट गर्दैन, तर म सबै कलाकारको प्रतिनिधित्व गर्दै भन्दैछु, अगाडि बसेको थिएँ हाँस्न, तर रोस्ट भयो। कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ। हामी सबै कलाकार यहाँ किन आउँछौँ भने सम्मान पाउन, अनि यही कलाकारलाई सम्मान नगरिदिँदा यहाँ स्टेज चढेर कोही पनि कलाकार यस्तो कार्यक्रममा आउँदैन। सो भावी दिनमा हामीले विचार गर्नुपर्ने कुरा हो। त्यही भएर यति नै भन्नु थियो। बाँकी प्रोग्राम एकदमै धेरै राम्रो भयो। सबैलाई धन्यवाद, नरेश दाईलाई पनि धन्यवाद र यहाँहरू हामी सबैलाई ऊर्जा दिन बस्नुभएको, सिटमा बस्नुभएको सबै अग्रजलाई मेरो फेरि नमन, धन्यवाद।
हाम्रा कलाकारलाई अवार्ड भन्दा सियो र धागो दिनुपर्छ क्या खासमा। कमसेकम गर्लफ्रेन्ड भेट्न त पाल परे कट्टु त टालेर जान्थे। आजभोलिका किशोरहरू लक्ष्मीको पछि लाग्छन्, जब लक्ष्मी पछि पर्छन् जोगाउन चाहिँ सक्दैनन्। हुन त युट्युबरसँग कसले सक्नु, कलाकारले इन्टरभ्यू दिन मान्दैनन् भनेर अवार्ड सो गर्दा रहेछ। Fewa Times, Celebrity Nepal, Celebrity नेपालले ल्याउन सक्ने सेलिब्रेटी भनेको सचिन परियार मात्रै हो। तपाईँहरू हाँस्ने मुडमा चाहिँ हुनु होला, त्यही पनि म बोलिरहेको छु, केही फरक पर्दैन। आजभोलि कलाकारले पत्रकारले भन्दा कलाकारले युट्युब धेरै खोलेको छन् नि। प्रियङ्का कार्कीको युट्युब, मलाई फोन आएको थियो इन्टरभ्यूको लागि, जो पायो त्यो युट्युबरलाई इन्टरभ्यू दिन्न म। युट्युबरको ताली आउँथ्यो, क्यामेरा छ। अनमोल केसीले बोलायो भने चाहिँ सोचौँला, फेरि महानायक को भन्ला, राजेश हमाल भनौँ भुवन केसी रिसाउँछन्, भुवन केसी भनौँ दर्शक रिसाउँछन्। दुई भ्यू मात्रै जाने भए त भनिदिन्थे, शोभित बस्नेत र दिपा श्रीले हेर्दा त गाली खाइएन नि। अनमोल त अहिले हेर्लान्, कमेन्ट गर्लान्, महानायक राजेश हमाललाई हेर्छस्। शोभित बस्नेतको लजिक छ नि फेरि, आफ्नो श्रीमतीलाई अर्काको श्रीमतीको अँगालोमा खेलायो कसले, अर्काको श्रीमतीलाई आफ्नो अँगालोमा लियो कसले?
बुझ्ने दर्शक भएदेखि मजा आउँथ्यो। हुन त चिप्लेको चिप्लै गर्ने कलाकारहरू त हो। अहिले आउनु भएको छ करिश्मा मानन्धरको छ नि एउटा, फेरि महानायिकाको कुरा पनि गरिदिइहालौँ अलिकति। केपी ओलीको फोन आयो अरे उहाँलाई, यस विषयमा के भन्नुहुन्छ केपी ओली? अबदेखि फोन उठाउँदिनँ, करिश्माजीको घरमा आगो लाग्यो भने दमकलले फोन हान्छ, आउट गोइङ कल भनेर। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, आउट गोइङ कललाई फोन आएको हो भन्न सिकाइदेऊ न, भन भन ल फोन आयो। ताली चाहिँ बजाउनु हुँदैन, ढुक्क थाहा छ। तपाईँको फिल्म पनि टिकट काटेर हेर्दिनँ नि अबदेखि। अब यस विषयमा पत्रकार प्रकाश सुवेदीको त रिप्लाई आउँछ आउँछ। नमस्कार, यो कार्यक्रम चिप्लेटी र म हुँ कार्यक्रमको साथी चिप्लाउने अङ्कल। नायिका करिश्मा मानन्धरले आउटगोइङ कललाई फोन आयो भन्नुभएछ। करिश्माजीलाई एउटा कुरा भन्न चाहन्छु, फोन आउँदा टिरिङ टिरिङ गर्दैन, घन्टी बज्छ होइन त? अनि अर्को कुरा, फोन उठाउँदा पैसा पनि काट्दैन, रिचार्ज नगरी फोन उठाउन मिल्छ है त। यस्तालाई के भन्ने? विनाशकाले विपरीत बुद्धि। अर्थात् जब एसएलसीमा चिट चोरेर पास भइन्छ नि तब यस्तै हुन्छ है त। अर्को रमाइलो छ च्यानल चाहिँ मैले देखाएको छैन, उत्सव रसाइली देखाएको छैन, क्यामेरामा चाहिँ देखाएको छु। उत्सव रसाइली भनेपछि पूजा दी पनि हुनुहुन्छ होला कि स्विमिङ गर्न गइसक्नुभयो? हुन त इस भन्नुहुन्छ स्विमिङ त उहाँको पनि रमाइलो छ। हुन त पूजा रमाइलोसँगै हिँड्नुहुन्छ। रमाइलो छ यस्तो च्यानल हो नेपालमा जुन फिल्म रिलिज भयो नि त्यसको आर्टिस्टको इन्टरभ्यू त्यहाँ आउँछ आउँछ। पासवर्ड मुभी आयो, सनी लियोनको इन्टरभ्यू आएन। आएको भए के सोध्थ्यो? रमाइलो छ हेर्ने दर्शकलाई स्वागत छ। रमाइलो छमा मसँग हुनुहुन्छ जोनी जिन्सको नजिकको साथी सनी लियोनी। तपाईँले आफ्नो गोप्य फोटो कसैलाई पठाउनु भएको छ? तपाईँको आफ्नो आपत्तिजनक भिडियो कुनै साथीलाई पठाउनु भएको छ? एक दुईजनालाई पठाउँदा झ्याउ हुन्छ भनेर नेटमै हाल्दैछु। लाइन गइराखेको भए त हुटिङ आउँदो रहेछ नि। ओके, उत्सव रसाइलीको गइरहेको थिएँ म। उत्सव हिट, उत्सवले गर्दा म पनि हिट भएको थिएँ, कसैले चिनेन, त्यति त हो। नरेश दाई पनि हुनुहुन्छ। नरेश दाई, मेरो पनि एउटा साथी छ, छ छ, तपाईँले चिन्नु हुँदैन, जर्मनीको छ क्या। अस्ति नेपाल घुम्न आइरहेको थियो, बच्चाले के के हेर्दो रहेछ भनेर यसो मोबाइल चेक गरेको, भिपिएन युज गरेर नेपालको दोहोरी हेर्दो रहेछ। उनीहरूको ग्रुपै रहेछ नि त। कलाकारले जे कुरा पनि ढिलो गर्छ, फिल्म मात्रै हो छिटो उत्रिने भनेर। उनीहरूको ग्रुपै रहेछ क्या, दोहोरी एक्सचेन्ज ग्रुप। थोरै क्लिप हालेर पुरा काण्ड थाहा पाउन कमेन्टमा थोप्लो दिनु होला। मलाई नेपालमा सबसे फन्नी केपी बा जस्तो लाग्थ्यो, होइन रहेछ। आँचलजी गलत त म नै रहेछु। सबसे फन्नी त दोहोरी सङ्घ रहेछ। दुर्गेशको गीत छाडा भयो भनेर ब्यान गरेछ दोहोरी सङ्घले। यो बुझ्नु पर्थ्यो। पढे भए कलाकार कहाँ बन्थ्यो र भन्नु मिल्दैन, भन्नु मिल्दैन होइन, पढेकै कलाकार हुनुहुन्छ। तर ताली चाहिँ बजाइदिनु भयो भने जोस आउँछ। तपाईँको फिल्ममा दर्शक नभए जस्तो हुँदैन। दुर्गेश दाईको साथी पल, वाउ, पलको साथी दुर्गेश, दुर्गेश कस्तो मिलेको जोडी छ नि, राम र रावण जस्तो। एउटा राम कस्तो भला आदमी देखिन्छ नि, अर्को रावण कुकुर परी मारेछ। आज बाटोमा को राम भन्नुभएको छ, को हराम बोल्यो फेरि? ओके, पूजा आफैलाई सीता जस्तो ठानिराख्नु भएको छ, सीता यता हुनुहुन्छ फेरि। हुन त म पलको धेरै समीक्षा गर्दिनँ, गर्दिनँ, किनकि पलको यति गरिमा छ, इन्डस्ट्रीमा पलको छुट्टै महत्व छ। यसलाई भन्छन् क्रिएटिभिटी। युट्युबर साथीहरू सिक, खालि प्रश्न के छ, तपाईँहरू प्रेममा हुनुहुन्छ? भए पनि भन्दैन। We are just friends. हामी बिच हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ, हरेक कुरा सेयर हुन्छ। कलाकारको सिङ्गल लाइफ कस्तो हुन्छ? म सिङ्गल, उनी सिङ्गल, हामी दुईजनै सिङ्गल। वा वा भन्दा केही बिग्रिँदैन। म सिङ्गल, उनी सिङ्गल, हामी दुईजना नै सिङ्गल। बाइकमा घुम्न जाँदा पनि म अगाडि सिटमा सिङ्गल, उनी पछाडि सिटमा सिङ्गल। होटलमा बस्दा यतापट्टिको कुर्सीमा उनी सिङ्गल, अर्कोपट्टिको कुर्सीमा म सिङ्गल। उनको सिङ्गल टाउको मेरो सिङ्गल काँधमा। कसरी डबल भन्न सक्नुहुन्छ तपाईँहरू? डबलको नाममा अहिलेसम्म टिकटकमा डुएट पनि गरेका छैनौँ। ढुक्क हुनुहोस्, हामी सिङ्गल छौँ र त सिङ्गल बेडमै सुत्छौँ। अब आइन्दा पनि तपाईँ सिङ्गल कि मिङ्गल सोध्ने हो कि होइन? आँचलजी, अहिले तपाईँको लभ कोसँग परेको छ? पत्रकार साथीहरूलाई सोध्छु, कोसँग परेको छ आँचलको लभ? उदिपसँग, पलसँग पनि थियो त है? पत्रकारले भने, मैले भने होइन। पत्रकार साथीहरू, आजभोलि उहाँले आँप खानुहुन्न, म्याङ्गो खानुहुन्छ। ओके, त्यो पनि छोड्नुभयो। आजभोलि पलले त आँप खानुहुन्न, प्रियङ्का दिदीले पनि खानुहुन्न होला। खैर केही छैन, प्रियङ्का दिदी यहाँ आएको भए यो बेलुन यहाँ हुन्थेन होला। गाह्रो छ, सटायर बुझ्नु अलिकति लेभल चाहिन्छ। अस्ति एउटा न्युज देखिरहेको थिएँ मैले, कुन कलाकार मरेको भन्थ्यो क्या। नेपालका मिडियाहरूले यस्तो यस्तो समाचार लेख्छन् नि, मरेको मान्छेले म मरेको छैन भनेर स्पष्टीकरण दिनुपर्छ। कलाकारलाई ह्याप्पी बर्थडे र रिप उस्तै हो, बेला बेला आइरहन्छ। ताली बजाउँदा हुन्छ त कलाकारले, आफ्नै पीडा बोलेपछि बुझ्दैन। जिब्रो चिप्लियो रिप, जिब्रो चिप्लिँदा होइन, जिब्रो टोक्दा चाहिँ रिप भन्नुहोस्। यो पनि लेभलको हो। पूजा शर्माले एकचोटि हो नि त थाहा नपाएको जिल्ला कतिवटा छ भनेर। पूजाजी हेलो, अहिले जिल्ला कतिवटा छ? ओके, मलाई त थाहा छ। पूजाजीले जिल्ला एकचोटि थाहा नपाएको ठुलो कुरा होइन नि त यो। सबै कुरा थाहा हुनु, सामान्य ज्ञान भोगेर को जान्छ इन्टरभ्यूमा यार? ए जिल्ला यति, प्रदेश यति, माना कि यो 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 जानु त पर्दैन नि त। दर्शकले अझै सोध्छन्, प्रत्येक फोटोको तल कमेन्ट हुन्छ, राम्री त राम्री छौ कि ल भन नि त नेपालमा कतिवटा जिल्ला छन्। धेरै स्विमिङ गर्दै नहिँड्नु, सामान्य ज्ञान किनेर पढ्नु। जब जिल्ला सिल्ला थाहा छैन त्यस्ता पनि कलाकार। जिल्ला थाहा भएर को कलाकार भयो? मैले 3 कक्षा पढ्दा जिल्ला थाहा पाएको थिएँ, अहिलेसम्म कलाकार हुन सकेको छैन। कलाकार हुन जिल्ला होइन, एक्टिङ जान्नुपर्छ। अरू देशमा, हाम्रो देशमा त्यो पनि पर्दैन। चाकरी गर्न जान्नुपर्छ, प्रड्युसरकोमा धाउनुपर्छ, मिडियामा छाउनुपर्छ, अवार्ड पाउनुपर्छ। यहाँ पनि आउने चाहिँ सबैले अवार्ड पाएको देखिरहेको छु म। कि आएकोले सबैलाई दिएको कि अरू नआएको हो कि के हो? म अस्ति एउटा अवार्ड गइरहेको थिएँ, बेस्ट सिङ्गर अवार्ड भनेर लिरिसिस्टलाई दिइरहेछ। आएकोले त अवार्ड दिने विधाहरू हुँदो रहेछ। जिन्दगी अवार्ड पाएको छैन भने life time achievement award, best 2 beat music चोर्ने अवार्ड, पुरै सङ्गीत चोर्ने अल्मोडा अवार्ड, केही थाहा नभई गेस मात्र गर्नलाई दुर्गेश अवार्ड, मुतु मुतु जली। अघि कुटुमा कुटु गीत सुनाएको राजन राज शिवाकोटीको हो कि युवराज चौलागाईको रे?
दाइ अबदेखि गीत कसको त्यो पनि सिक्नु होला, बाटोमा हिँड्दा कुकुरको पनि ध्यान गर्नु होला। र ठिक छ दाइ, म केही भन्दिनँ, तपाईँलाई भनेर पनि लाग्दैन। अटेरी केटो म भन्ने एउटाको फेसबुक आइडी थियो क्या, अहिले त्यसले हटाएर दुर्गेश थापा म राखेको छु। गीत सुन्न नपरोस् भनेर बहिष्कार गरेर बहिष्कारै निकाल्दैन। दाइ म एकदम ठुलो फ्यान हो दाइ तपाईँको चाहिँ, तर दुर्गेश दाइको चाहिँ म फ्यान नै हो, किनभने यो गीतले एउटा सन्देश पनि दिएको छ। किनभने खुट्टा तान्ने मान्छेहरू त बाटो बाटोमा आइरहेको छ, जो मान्छे लम्किन्छ नि त्यसको खुट्टा तान्छ तान्छ, त्यसलाई पत्थरले होइन फुलले नमस्कार गर्ने हो भन्ने दुर्गेश दाइको यो म्यासेजको लागि एकचोटि जोरदार ताली चाहिँ बज्छ। दाइ नपेलिकन हँसाउन सकिँदैन, पेलेको मात्रै हो। अहिले मलाई फेरि गाडीमा राखेर कुकुरलाई जस्तो पेल्दिनु होला, गाह्रो छ। ओके, अब म धेरै टाइम चाहिँ दिन्न, दाइ आत्तिसक्नु भएको छ। दाइ ऋषि धमलापछि सबभन्दा बढी बोल्ने व्यक्ति दाइ नै हो। ठिक छ दाइ, बोल्नुहोस्। बोलेरै काठमाडौँमा दुई तिनवटा घर बन्छ भने त किन नबोल्नु हो? बोल्ने हो दाइ, मजाले बोल्नुहोस्। म चाहिँ धेरै बेर बोल्न पाइनँ, मेरो तलब पनि दाइको भन्दा थोरै छ कि जस्तो लाग्छ। ओके, ठिक छ। Thank you so much Navraj दाई, रघु दाई र सम्पूर्ण पत्रकार साथीहरू। नेपाल बेस्ट म्युजिक अवार्ड, नेपालको शान, सङ्गीतको पहिचान, यो आज फर्स्ट भयो। यस्तै धेरै लामो समयसम्म चलिराखोस्। र thank you so much सम्पूर्ण तपाईँहरूलाई पनि। र कलाकारहरू चिप्लिनु ठुलो कुरो होइन, र पत्रकारहरूले पनि कलाकारको मिस्टेक भन्दा पनि कलाकारको राम्रो पक्षलाई चाहिँ बढी समेटिदिनु भयो भने सायद तपाईँले सङ्गीत क्षेत्र, चलचित्र क्षेत्र पनि उठाउन सक्नुहुन्थ्यो होला। हस्, thank you so much, नमस्ते।
धेरै धेरै धन्यवाद सुन्दर खनाल भाइ।
ओके, सुन्दरजी हुनुहुन्छ हामीसँग। सुन्दरजीले अहिले एउटा त्यहाँ कमेडी गर्नुभयो, उहाँलाई सायद आयोजकले पनि त्यसैको लागि निम्ता गर्नुभएको थियो होला, तर तपाईँको कमेडीमा अलिकति चित्त दुखाइ हाम्रो आँचलजीको रह्यो। तपाईँले के भन्न खोज्नु भएको थियो? आँचलजीले अर्कै कुरा बुझ्नुभयो या तपाईँले भनेको चिज नै गलत थियो, के लाग्छ तपाईँलाई?
ओके, यस विषयमा भन्नुपर्दा कमेडी हो, रोस्ट हुन्छ होइन, तर आँचलजीको चाहिँ म पहिलेदेखि नै फ्यान नै हो। फेरि आँचलजीसँग मैले नाइ नौ ल चार गरेदेखि नै चिनजान नै हो। फेरि त्यो बेलामा मैले इन्टरभ्यू पनि गरेको छु उहाँको पनि, र उहाँको मैले खास यसमा हानेको जोक्स र उहाँको आपत्ति पछि भेट भयो होइन, पछि भन्नुभएको थियो उहाँले विवाहित महिलालाई एउटा नाम ठ्याक्कै जोड दिँदा चाहिँ आपत्ति भयो भन्नुभएको थियो। तर मैले यसमा गरेको चाहिँ रोस्ट चाहिँ के थियो भने उहाँको बुझाइ चाहिँ गलत भएको रहेछ भने मैले त्यहाँबाट चाहिँ थाहा पाएँ। मैले चाहिँ जस्तो मिडियाले नाम जोडिदिइराखेको थियो नि त, पल र आँचल, पल र आँचल भनेर जोडिराखेको थियो, र आँचलजी र पलजीले के भन्नुभएको थियो, हामी दुईजना नै रिलेसनसिपमा छैनौँ, कहिले पनि उहाँहरूले स्वीकार्नु भएको थिएन, तैपनि मिडियाले जोडेको जोडै गरेको थियो। अनि त्यो भएर अहिले चाहिँ को हो त भनेर अनि मैले उहाँलाई प्रश्न गरेको थिइनँ, मिडियालाई सोधिरहेको थिएँ। एकछिन पज थियो, त्यो पजमा हुटिङ आएको छ, तपाईँहरूले भिडियो हेर्नुभयो अथवा म पनि हेर्छु, केही मिस्टेक हुन पनि सक्छ मबाट पनि, किनभने स्टेजमा बोलिराखेको छु, हँसाउनु पर्ने बाध्यता छ, अनि जब त्यो फ्लोमा जे पनि जान सक्छ, किनभने स्क्रिप्टेड, टोटल स्क्रिप्टेड, यो कट गरेर टेक गरेर गरेको कुरा होइन, त्यो भएर फ्लोमा अलिकति बढी गएको पनि हुनसक्छ, त्यस्तो गएको छ र आँचलजीप्रति कुनै चित्त दुखाइ छ भने चाहिँ सरी। तर मेरो जोक्सको एङ्गल चाहिँ के थियो भने आँचलजीको नाम पहिलेदेखि नै पलसँग जोडिराखेको थियो, आँप जोडी आँप जोडी जोडिराखेको थियो, तर उहाँहरूले कहिले पनि स्वीकार्नु भएको थिएन कि हामी जोडियौँ, पल र हामी रिलेसनमा छौँ, कहिले पनि स्वीकार्नु भएको थिएन। यो भनेको मिडियाले मात्रै जोडिदिएको नाम हो भन्ने एङ्गलबाट चाहिँ मेरो जोक्स थियो। र मैले अनि त्यसपछि आँचलजी अहिले को हो त प्रेममा, पत्रकारहरूलाई यो प्रश्न मैले यो गरेको छु, तर त्यो पजमा चाहिँ हुटिङ छ, एकचोटि भिडियो म पनि हेर्छु हेर्न चाहिँ, तर मैले चाहिँ मिडियालाई प्रश्न गरेर मिडियाप्रति चाहिँ रोस्ट थियो।
जस्तो विवाह भएको लगभग 2 नै वर्ष भइसक्यो होइन, लगभग हुँदैछ, यो सान्दर्भिक थियो यो जोड्नलाई चाहिँ के लाग्छ तपाईँलाई?
हजुर, सान्दर्भिक यस्तो हुन्छ फेरि, सान्दर्भिक जस्तो कमेडी भइसके पछाडि मैले खास आँचलजी आउने भन्ने रोस्ट पनि थिएन, तर स्टेजमा जो छ त्यसलाई रोस्ट हान्दा चाहिँ बिक्छ नै कमेडी। अनि आँचलजी हुनुहुन्छ भने पछाडि आँचलजीको त्यो एउटा रोस्ट चाहिँ त्यो बेलामा त्यो माइन्डमा आइदियो, अनि मिडियाको अरू अरू कन्टेन्ट पनि गइराखेको थियो, अनि त्यो फ्लोमा जाँदाखेरिमा त्यो कनेक्ट भएको हुनाले चाहिँ मैले त्यो हानेको
एकछिन आँचलजीले चाहिँ तपाईँलाई प्रतिकार गरिराख्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, के सोच आयो त्यति बेला?
होइन। म यहाँ पछाडि नै बसेर हेरिराखेको थिएँ होइन, आँचलजीले प्रतिकार गरिराख्दाखेरिमा मबाट गल्ती भएछ कि भन्ने एउटा प्रश्न आयो, त्यस्तो भएको छ भने चाहिँ सरी, र तर पनि पछि आँचलजी भेट भइसके पछाडि उहाँले चाहिँ त्यो एउटा जोक्समा अलिकति चित्त दुखाइ जस्तो व्यक्त गर्नुभयो, तर त्यो जोक्सको एङ्गल सायद उहाँले अलिकति गलत बुझेको हुनसक्छ।
उहाँले पछि तपाईँलाई अलिक बढी आक्रोशित तरिकाले भनिरहनु भएको थियो नि जब स्टेजबाट झर्नुभयो नि, अलि अलि गाली नै गर्न खोजे जस्तो थियो कि उहाँको मन चाहिँ।
होइन, गाली गर्न होइन, त्यस्तो गाली गर्न खोजेको सायद होइन होला, त्यस्तो गाली नै गर्न खोजेको भए पनि म उहाँको फ्यान हो, त्यसलाई पनि म मायालु तरिकाले लिन्छु, किनभने आँचलजीको त म फ्यान हो, उहाँको अनुहार हेर्दै माया लाग्छ भने त उहाँले गाली नै गरे पनि म मायाको रूपमा लिन्छु, त्यसलाई म ठुलो बनाउँदिनँ।
उहाँले तल आएर चाहिँ के भन्नुभएको छ, शब्द भनिदिनुहोस् न।
तल आएर भन्दाखेरिमा जस्तो एउटा विवाहित महिलालाई तपाईँले पार्टिकुलर उस रोस्ट चाहिँ नगर्दै हुन्थ्यो, कसैसँग नाम नजोडिदिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। तर मैले उहाँलाई जोडेको थिइनँ, मैले मिडियालाई चाहिँ प्रश्न गरेको थिएँ, मिडियाप्रति चाहिँ रोस्ट थियो त्यो चाहिँ खासमा।
तपाईँले यो आफूले चाहिँ गल्ती भएको भन्नुहुन्छ कि यो कमन कुरा हो अथवा गल्ती भएको होइन भन्नुहुन्छ?
अब गल्ती भएको नभएको भन्ने कुरा चाहिँ म आफ्नो एङ्गलबाट र एज अ कमेडियनको एङ्गलबाट हेर्दाखेरिमा चाहिँ गल्ती जस्तो चाहिँ लाग्दैन, किनभने मेरो जोक्सको एङ्गल चाहिँ अर्कै थियो, तर उहाँको बुझाइको एङ्गल अर्को थियो सायद। तर त्यो मैले भिडियोमा र फ्लोमा जाँदाखेरिमा उहाँकै बुझाइको एङ्गल थियो भने चाहिँ म गलत हुनसक्छु। अब त्यो एङ्गल फ्लोमा छ कि छैन त्यो म पनि भिडियो हेर्नुपर्छ एकचोटि सायद। तर मैले बुझेअनुसार चाहिँ आँचलजीलाई प्रश्न गरेको छैन, मैले मिडियालाई प्रश्न गरेको छु, आँचलजीको प्रेमिका को त मिडियाहरू? मैले
विजय सोध्नु न एकचोटि।
होइन, फेरि यहाँ फस्न चाहन्न म,
विचार भन्न सक्छु म।
उदिप श्रेष्ठ अलिक क्लियर छ।
होइन दर्शक पनि त यहाँ, अनि मैले पत्रकारहरूलाई चाहिँ
तपाईँले जस्तो कि भन्नुभयो नि त पत्रकारहरूलाई थाहा हुन्छ भनेर नि, सबै कुरा पत्रकारलाई थाहा हुन्छ अथवा हुन्छ नि, त्यो त दर्शकको के भन्छ ऊ रेस्पोन्स अनुसार भनिन्छ होइन।
ओके होइन यो जोक्स अब फेरि पत्रकारको आइरहेको छ होइन।
पत्रकारलाई तपाईँले यसरी ब्लेम लाउनु चाहिँ कतिको उचित लाग्यो तपाईँलाई?
पत्रकारको एङ्गल के हो यो जोक्समा भने मैले टप 24मा पनि गरेको थिएँ। फोन आयो, मेरो लभ कोसँग पऱ्यो अरे, कुनमा, कान्तिपुरमा त अर्कैसँग भनेको तपाईँको उहाँहरूले स्वीकार्नु भएको थिएन नि त रिलेसन। पलजी र आँचलजीले कुनै पनि इन्टरभ्यूमा हामी रिलेसनमा छौँ भन्नुभएको छैन। मैले त्यो एङ्गललाई आधार मानेर मिडियाले चाहिँ जबरजस्ती नाम जोडिदिएको हो भन्ने एङ्गलले चाहिँ मैले मिडियालाई सटाएर हानेर आँचलजीको पक्षमा थियो त्यो जोक्स। तर आँचलजीले के बुझ्नुभयो भने मेरो विपक्षमा रहेर यता हान्ने भने उहाँको ठ्याक्कै गलत बुझाइ भइदियो, मेरो जोक्सको एङ्गल र उहाँको बुझाइ गलत भइदिएको हुनसक्छ। तर यदि त्यही फ्लोमा गएको छ भने फेरि आँचलजी सही हुन सक्नुहुन्छ, यदि मेरो गलत भएको छ भने चाहिँ म सरी भन्न चाहन्छु।
अलिक ओके छ त, हस् धन्यवाद।
हस्, thank you so much.
News for me, always exclusive.